नमस्ते। 5 मईको 5 तारिकका दिन इजरायलको यहुदी मन्त्री परिषद, युद्ध मन्त्री परिषद भन्छन् उनीहरू, त्यसले एउटा निर्णय गर्यो। त्यो निर्णयले अब फिलिस्तिन यहुदी सङ्घर्षलाई एउटा गुणात्मक रूपमै नयाँ मोडतिर लग्ने अब प्रष्टै रूपमा देखाउँछ। इजरायलले निर्णय के गर्यो भन्छ भने अब गाजापट्टि पुरै कब्जा गर्ने। अहिलेसम्म हमाससँग लडिरहेको भन्थ्यो, अब गाजापट्टि पुरै खाएर इजरायलमा मिलाउने र त्यहाँ भएका मान्छेहरूलाई निकालेर अब दक्षिणतिर पठाउने। जस्तो उनीहरूले बारम्बार भनेका छन्, इजिप्टको जो सिनाई नाम गरेको द्वीप छ त्यो द्वीपतिर लखेटिदिने र गाजापट्टि पुरै खाने भनेर अहिले चाहिँ तपाईँको निर्णय यिनले गरेका छन्। म सरसर्ती पहिले छोटकरीमा सबै समाचार म वाचन मात्रै गर्छु, त्यसपछि यसको विषयवस्तुमा अलिकति म समीक्षा गर्छु। सिएनएनको समाचार, Israel vows to escalate war with new plan to conquer Gaza. गाजामाथि विजय प्राप्त गर्नुको निम्ति इजरायलले व्यापक रूपमा युद्ध अघि बढाउने चाहिँ तपाईँको घोषणा गरेको छ। इजरायली सुरक्षा मन्त्रीमण्डलले गाजाको आबादी दक्षिण सारेर कब्जा गर्ने निर्णय गर्यो। नेतन्याहुले यसलाई आन्दोलनको संज्ञा दिएका छन्। यो निर्णय ट्रम्पको मध्यपूर्व भ्रमणपछि लागू गरिने बताइएको छ। अब ट्रम्प चाहिँ मध्यपूर्व तीन देश जाँदैछन्, साउदी अरब, युएई र कतार जाँदैछन्। त्यो तीन देशको भ्रमण गरिसकेपछि अब यो निर्णय लागू हुने, अगाडि निर्णय त गरे यिनीहरूले गाजा खाने, त्यसपछि लागू हुने उनले कुरा गरेका छन्। सेनाका प्रवक्ताका अनुसार बन्धक छोडाउन यो अभियान अघि बढाइनेछ। जो हमासले बन्धक बनाएको छ तिनी छुटाउनुको निम्ति यो अभियान बनाइएको छ, बढाइएको छ भने। अब अरब न्युजको अर्को समाचार यहीसँग मिल्दो। अरब न्युजले के भन्छ, Trump asked about Israel's Gaza plans, says US will help on foot. ट्रम्पलाई सोधियो, संवाददाताले सोधे, इजरायलले यस्तो निर्णय गरेको छ, तपाईँको प्रतिक्रिया के छ भन्दाखेरि इजरायलको निर्णयको बारेमा ट्रम्पले जवाब दिएनन्। उनले त्यसलाई बङ्ग्याएर बटारेर विषयान्तर गरेर उनले के भने, हामीले खाद्यान्नमा सहयोग गर्छौँ गाजावासीहरूलाई भने उतातिर घुमाए। इजरायलको निर्णय ठिक बेठिक उनी बोलेनन्। उनले चाहिँ हामी खाद्य सहयोग गर्छौँ भने फिलिस्तिनहरूलाई सहयोग गरेको नाटक गरेर उनले चाहिँ विषयान्तर गरे भन्छ। अर्को प्यालेस्टाइन क्रोनिकल भन्नेले 5 मईमा लेखेको समाचार, Israel plan to occupy Gaza will fail, resistance stands firm. यो हमासको भनाइ हो। हमासले भनेको छ इजरायलको गाजा कब्जा गर्ने योजना पूर्ण रूपमा असफल हुनेछ र हाम्रो प्रतिरोध दृढतापूर्वक अगाडि बढ्नेछ। हमासले चुनौती दियो। अनादोलु भनी टर्कीको एउटा न्युज एजेन्सी हो, यसले 5 मईमा लेख्यो, UN chief alarmed over Israel plan to deepen Gaza occupation. Gaza कब्जा गर्ने जो इजरायलको घोषणा हो, यसप्रति राष्ट्रसङ्घका प्रमुखले चाहिँ गुटेरेसले चाहिँ चेतावनी दिएका छन्, यो खतराको घन्टी हो भनेका छन्। गुटेरेसले चिन्ता व्यक्त गर्दै यसबाट अझै धेरै नागरिक मारिने बताएका छन् र उनले के भनेका छन् भने गाजा भावी फिलिस्तिन राज्यको अभिन्न अङ्ग हो र रहनु पर्दछ, किन यो त राष्ट्रसङ्घले पारित गरिसकेका कुरो हो। अनि हेरात भन्ने छ इजरायलको एउटा पत्रिका, उसले भनेको छ नेतन्याहुको यो निर्णय इराक माने गाजा कब्जा गर्ने जो इजरायलको जो चाहिँ तपाईँको निर्णय हो, यो चाहिँ सिधै इराक युद्धको चाहिँ तपाईँको रणनीतिको नक्कल। इराक युद्धको जो रणनीति थियो नि, मान्छे विस्थापित गर्ने जो आइएसआईहरू प्रयोग गर्यो नि अमेरिकाले, त्यसको डुप्लिकेट हो यो, नक्कल हो, त्यही रणनीतिको देखासिकी हो। अनि गार्जियन, बेलायतको गार्जियनले लेख्छ, announcement of Israel's Gaza occupation plan is carefully timed. यो इजरायलको यो निर्णय बडो सावधानीपूर्वक समय हेरिकन, समय छनौट गरिकन निर्णय गरिएको छ भन्छ। र यसले के भन्छ भने खास गरिकन जोड, ट्रम्प जो साउदी अरब, कतार र युएई जाँदैछन् त्यसको पूर्व सन्ध्यामा यो निर्णय गरिएको छ भन्ने चाहिँ गर्छ। र यसलाई चुनौती दिने हिसाबले स्पेनबाट एउटा समाचार आएको छ। स्पेनले गाजामा यहुदीहरूको अपराधलाई छानबिन गर्नको निम्ति राष्ट्रसङ्घलाई $5 लाख अनुदान दिने घोषणा गरेको छ। अब यस्ता धेरै समाचार छन्, पक्ष विपक्षमा धेरै समाचार छन्। यहाँ चाहिँ महत्त्वपूर्ण के हो हामीले हेर्नुहुन्छ भने पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा, यो यहुदीहरूको जो निर्णय छ यो कुनै चाहिँ थाहा नभएको निर्णय होइन, नबुझेको निर्णय होइन। उनीहरूको ग्रेटर इजरायलको सपना छ र अहिले यहुदीहरूले जे निर्णय गर्थे यो यिनको पहिलो निर्णय होइन, यो ट्रम्पले पहिले भनेको कुरो हो। जस्तो गाजा पुरै खाली गर्ने उनले पहिले नै कुरो उठाउन्, गाजाबाट पुरै मान्छे निकाल्ने। अब तिनी मान्छेलाई जोर्डन, इजिप्ट कता कता हुन्छ वरिपरि होइन, सिरिया, लेबनान कता कता हुन्छ, सबैतिर सारिदिने, गाजा पुरै खाली गर्ने, त्यसलाई एउटा भव्य हामी रिसोर्ट जस्तो बनाउँछौँ भनेका थिए। टुरिस्ट स्थल, एकदम राम्रा भवनहरू यताउति सारा विकसित गर्छौँ भनेका थिए। उनी त्यो ठाउँलाई पुनर्निर्माण गर्छौँ भन्ने चाहिँ बहाना बनाउँदै त्यहाँबाट फिलिस्टिनहरू सबै निकाल्ने योजना ट्रम्पले ल्याएको थियो। त्यसको ठुलो निन्दा भयो। त्यसपछि उनी अलिकति कुरा बदल्दै उनी बोल्न छोडे। अब त्यो ट्रम्पको पनि के थियो भन्छ भने त्यो पनि ग्रेटर इजरायलकै योजना थियो। त्यो जस्तो आज फिलिस्टिन सबै निकालिदिने, किन त्यो त राष्ट्रसङ्घले चिरेको नक्सामा पनि त्यो त फिलिस्टिन राज्यभित्र पर्छ, Gaza, West Bank, Golan Height सबै, के अरे गोलान हाइट त अझ सिरियाको पर्छ। अब त्यहाँबाट अहिले मान्छे विस्थापित गर्ने र अनि बिस्तारै बिस्तारै शिथिल हुँदै जान्छ अनि इजरायललाई हस्तान्तरण गर्दै जाने, अथवा केही दशकसम्म आफ्नै कन्ट्रोलमा रहे पनि केही बिग्रेन अमेरिकाको सोचमा। त्यो त्यहाँबाट फिलिस्टिन निकाल्ने कुरो सारमा थियो, फिलिस्टिन निकाल्ने ग्रेटर इजरायलको एउटा हिस्सा बनाउँदै जाने ट्रम्पको प्रस्ताव त्यही थियो। अहिले यहुदी क्याबिनेटले गरेको निर्णय पनि त्यही हो, नम्बर एक। र यो अर्थमा यो अमेरिकाको सल्लाहबाट नै गरिएको निर्णय अथवा उनको सहमतिपछि नै गरिएको निर्णय हो भने प्रष्ट बुझिन्छ, किन दुईटैको कुरा एउटा छ, गाजाबाट मान्छे निकाल्ने खाली गर्ने। दोस्रो, यो अमेरिका र इजरायलको यो साझा योजना हो भन्ने कुरो कहाँ देखिन्छ भन्छ भने यही यहुदी क्याबिनेटको निर्णयअनुसार ट्रम्पको मध्यपूर्व भ्रमणपछि यो कार्यान्वयन हुनेछ, अगाडि बढ्नेछ जस्ता, अथवा हमला सुरु गर्ने, गाजाबाट मान्छे निकाल्ने अभियान ट्रम्पको मध्यपूर्व भ्रमणपछि सुरु गर्ने भन्ने यिनले घोषणा गरेका छन्। त्यो भनेको के, उनी जाँदैछन् साउदी अरब, युएई र कतार। अब त्यो कहाँ जोडिएको छ भन्छ भने जस्तो अब्राहम एकर्ड, यो ट्रम्प चाहिँ अघिल्लो पटक चाहिँ राष्ट्रपति बनेपछि अब्राहम एकर्ड भन्ने एउटा सम्झौता प्रक्रिया यिनले अगाडि बढाए, त्यो नाम दिएर। अब त्यसमा मुख्य चिज के थियो भने, मुख्य विषयवस्तु भन्छ भने इजरायललाई जोगाउन, इजरायललाई जोगाउने होइन, त्यसलाई ढुक्क कहिले पनि चाहिँ यस्तो द्वन्द्वमा नफस्ने खालको वातावरण बनाइदिने र फिलिस्तिन मेटाइदिने, फिलिस्तिन राज्य बन्नै नदिने। त्यो एब्राहम एकर्ड पनि घुमिफिरिकन ग्रेटर इजरायलकै एउटा योजनामा उनले ल्याएका थिए। र त्यहाँ दुईटा मुख्य विषय के थिए भन्छ भने त्यहाँ वरिपरिका अरबी देशहरू जसले एब्राहम एकर्डमा सही गर्छ उनीहरूले इजरायलसँग कूटनीतिक सम्बन्ध राख्ने, अब फिलिस्तिनको कुरा नगर्ने, फिलिस्तिनको कुरै नउठाउने, इजरायलसँग कूटनीतिक सम्बन्ध राख्ने, त्यस बापत त्यो एब्राहम एकर्डमा सही गर्ने अरबी देशहरूको सुरक्षाको ग्यारेन्टी इजरायल र अमेरिकाले गरिदिने, अरू आर्थिक चाहिँ ऋण अनुदानदेखि लिएर सुरक्षाको ग्यारेन्टी गरिदिने। अब त्यो ट्रम्पको कार्यकालमा धेरै देशसँग अगाडि बढाए, 5-6वटा देशसँग अगाडि बढाएको थियो। त्यसमध्ये सायद मलाई लाग्छ 3-4वटा देशले हस्ताक्षर गरे, जस्तो बहराइनले गरेको छ, युएईले गरेको छ, होइन। अब मिश्रसँग छलफल अगाडि गरेका थिए, मिश्रले गरेका थिएन, साउदी अरबले गरेका थिएन। साउदी अरबको त अहिलेसम्म इजरायलसँग कूटनीतिक सम्बन्ध पनि छैन र साउदी त यस्तो देश हो, हेर्दाखेरि त्यो इजरायल र अमेरिकाकै नजिक पिठ्ठु देखिन्छ, तर इजरायललाई आजसम्म मान्यता नदिएको देश हो साउदी अरब। त्यो त्यहाँको मुस्लिमहरूको चाहिँ मनोविज्ञानले गर्दा, त्यो शासकको नभनौँ, त्यो मुस्लिमहरूको मनोविज्ञानले गर्दा अथवा फिलिस्तिनप्रतिको देशव्यापी सहानुभूति हेर्दा इजरायललाई मान्यता दिएको छैन साउदी अरबले। अब ट्रम्पको मध्यपूर्व भ्रमण कहाँ जोडिएको देखिन्छ यो इजरायली क्याबिनेटको निर्णयअनुसार, जस्तो ट्रम्पको भ्रमणपछि मात्रै यो लागू हुन्छ, अगाडि बढ्छ जो भने नि, त्यसको मतलब के हुन्छ भने ट्रम्पले एब्राहम एकर्डको प्रस्ताव लिएर जाँदैछन्।
अब कुरो त्यो जस्तो साउदीलाई युएई त गइसकेको छ, अहिले बिचमा धमिलिएको छ, अब कतार पनि भड्केको छ, खाडी युद्धपछि स्थिति बिग्रिएको छ। यिनी तिनवटा देशलाई मुख्य अरबी देश यिनै भए। जस्तो इजरायललाई बचाउनु पनि यिनलाई गुलाम बनाउनु पर्यो, हातमा लिनु पर्यो र इरानको बढ्दो शक्तिलाई रोक्न अथवा त्यसको दुश्मन कित्ताको रूपमा बलियो बनाउनुको निम्ति यिनलाई उठाउनु पर्यो। मुख्य देश यिनै हुन्, खाडीका मुख्य देश यिनै तिनवटा देश हुन्। त्यस कारणले एब्राहम एकार्डलाई ट्रम्पले फेरि उठाउँछन् र साउदी र कतारलाई त्यसमा हस्ताक्षर गर्नको निम्ति दबाब दिन्छन्। त्यसमा सकारात्मक जवाब पाए भने इजरायलले मान्छे निकाल्ने प्रक्रिया सुरु गर्छ, यसमा शङ्का छैन। यद्यपि त्यो सफल हुने नहुने, त्यसको प्रतिक्रिया भोलि विश्वबाट कसरी हुने त्यो आफ्नो ठाउँमा छन्। त्यो दुनियाँको कुनै देशले त्यो स्वीकार गर्ला मलाई त्यस्तो लाग्दैन र युद्ध चर्किन्छ र त्यसले इजरायल झन् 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 दलदलमा फस्दै जान्छ, अरू हुने केही पनि होइन। तर मान्छे निकाल्न सुरु गर्छ। साउदी अरब, युएई र कतार इजरायल र चाहिँ फिलिस्तिन लडाइँमा तटस्थ बस्ने अथवा तुष्टीकरणको नीति हामी लिन्छौँ भनी मन्जुर भयो भने यहुदीहरूले फिलिस्तिन निकाल्न सुरु गर्छन् र यसले युद्ध चर्काउँछ। त्यो सहमति हुन्छ कि हुन्न भनेर पर्खेका छन्। त्यस कारणले उनले ट्रम्पको भ्रमणपछि यो कायम हुन्छ भनी भन्नुको कारण त्यो हो। अब यो माने यहुदी फिलिस्तिन लडाइँ कहाँ पुग्यो भन्छ भने 19 महिना भयो। अब के अरे चाहिँ तपाईँको के 19 महिना भन्छु, झनै अब 2 वर्ष 19 महिना भइसक्यो, 1.5 वर्ष नागिसक्यो, 19 महिना भइसक्यो। अब यो विस्फोटक बिन्दुतिर गइरहेछ। जस्तो यहुदीहरूले जो अहिले देखिन्छ नि, अहिले त यस्तो सन्नाटा छ नि दुनियाँमा संसारभरि कि त्यो मान्छे मारेको पनि एकदम सामान्य यस्तो भइसक्यो। किन त्यो दुईवटा परिस्थितिमा हुन्छ। एउटा त वास्ता नहुँदाको परिस्थितिमा हुन्छ, जस्तो कोही मारिनु सकिनु सिद्ध कसैलाई वास्ता नहुने सानोतिनो मुद्दा हुने सबैलाई, या त त्यो कारणले हुन्छ। या कस्तो हुन्छ भने चरम उकुस मुकुस हुन्छ नि, कुनै पनि अति र अत्याचारको ले चाहिँ जुन चरम उकुस मुकुसता ल्याउँछ त्यो सन्नाटाको बेला हुन्छ। र यो उकुस मुकुस पड्कियो भने त्यति यति डरलाग्दो हुन्छ, यति डरलाग्दो हुन्छ, त्यसलाई नियन्त्रणै गर्न सम्भव हुँदैन। त्यो बिन्दुतिर चाहिँ तपाईँको मध्यपूर्व गयो। अब यो निर्णय कायम भयो भने अब विस्फोटक के तपाईँको वार पार कि माने चौतर्फी एउटा क्षेत्रव्यापी रूपमा एउटा युद्ध भट्किने दिशातिर चाहिँ तपाईँको मध्यपूर्व गएको देखिन्छ यहुदीहरूको यो निर्णयबाट। र तेस्रो मैले के देख्छु भन्छ भने यहुदीहरूको मानसिकता है, हुन त सामान्यतः मान्छेले सैद्धान्तिक रूपमा दुई राज्य समाधान भन्दै आएका छन्, त्यसमा गएको भए अब यो युद्ध पनि हुन नपर्ने, यहुदीहरू त्यसमा आइदिएको भए, अमेरिकनहरू त्यसमा आइदिएको भए यो समस्या यसरी गाँजिने पनि थिएन। अब जो उनी आउँदैनन् र जुन फिलिस्तिन देश थियो त्यो चाहिँ तपाईँको समाप्त पारेर लुटेर फिलिस्तिन बन्नै नदिने उसमा जान्छन् भने, त्यो जान्छन् भने अब मध्यपूर्वमा शान्तिको निम्ति एउटै शर्त हो, इजरायलको अन्त्य, यहुदीको अन्त्य, अर्को कुनै पनि बाटो छैन। किन यो घटनाक्रमले के देखाउँछ, यो फिलिस्तिनमा गाजामा जुन बर्बरता, अकल्पनीय अपराध जो गरिरहेछन् नि, माने 5-7 दिनका बच्चा पनि नराखेर जानी बुझिकन जो कत्लेआम गरिरहेछन् नि, यो हेर्नु हो भने यहुदी भनेको त्यो बाँच्न लायक प्राणी होइन, यहुदी भनेको बाँच्न लायक प्राणी होइन। र यहुदीहरूको पूर्ण चाहिँ तपाईँको उन्मूलन बिना मध्यपूर्व अब शान्त हुन सक्दैन, मध्यपूर्व के दुनियाँ नै शान्त हुन सक्दैन भन्ने कुरा देखिँदैछ व्यवहारमा। यिनको क्रूरता र बर्बरता, यिनका निर्णय हेर्दाखेरि उनको अन्त्य अवश्यमभावी बनाउनु पर्छ र त्यो बिना अब उनीसँग उनको दिमाग हेर्दाखेरि कुनै पनि सम्झौता, वार्ता, मेलमिलाप काहीँ पनि सम्भावना देख्दिनँ मैले। उनको मानसिकता त्यति जहरिलो छ, त्यति आपराधिक भावनाले ओतप्रोत छ, भरिएको छ। रगतको कणकण, मस्तिष्कको कणकणमा अपराध मात्रै छ उनको। त्यस कारणले अब यो निकै नाजुक उसमा पुग्यो र विश्वले मलाई विश्वास छ फिलिस्तिन खाएको चाहिँ हेर्ने छैन। भोलि शक्ति राष्ट्रहरू पनि उत्रिनै पर्छ, उत्रिनै पर्छ। किन उत्रिनै पर्छ? त्यो रुस पनि उत्रिनुपर्छ, चीन पनि उत्रिनुपर्छ, बाँकी विश्व पनि उत्रिनुपर्छ। किन भन्छ भने इजरायलले फिलिस्तिन खाँदासम्म पनि कोही बोलेन भने त्यो इजरायल मात्रै बलियो हुने होइन, अथवा इजरायलले मात्रै होइन कि त्यो अमेरिकाको वर्चस्व फेरि फर्कन्छ। त्यो त दुनियाँले बुझेको होला। अमेरिकाले वर्चस्व, अमेरिकाको वर्चस्व दबदबा फेरि फर्किन्छ। त्यसले रुस र चीन लगायतका देशलाई के असर गर्छ त्यो अनुमान सबैले गरेका छन्। एउटा कुरो। अर्को कुरो न्याय र अन्यायको लडाइँ पनि हो। फिलिस्तिन राज्य बनाउने राष्ट्रसङ्घको निर्णय छ। अब त्यो निर्णयको पक्षमा त मान्छे त उभिन्छ भोलि। अनि चाहिँ यसरी कत्लिया मान्छे मार्दै अब भेडा बाख्रा चाहिँ लखेट्दै त्यहाँबाट चाहिँ गोली चलाउँदै चाहिँ तपाईँको बाहिर निकाल्न थाल्यो भने दुनियाँले यस्तै हेरिरहेको छ त, होइन, सधैँभरि हेरिरहेको छ, त्यो सम्भव हुँदैन। हेरिराख्यो भने आफै फस्छ। अब त्यो बिन्दुतिर गयो। अब त्यो समस्या जसले हेरिरहेको छ त्यो चाहिँ फस्छ। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँको इरानको मनोबल खस्किन्छ, रुसको साख खस्किन्छ, चिनको चाहिँ तपाईँको एउटा प्रभुत्व पनि खस्कन्छ, मान्छेले विश्वास छोड्छ। किन अमेरिका र यहुदीले जे गरे पनि हुँदो रहेछ, यहाँ त कसैको के पनि रहन्छ भन्ने त पर्छ भोलि। मलाई लाग्छ त्यो नोक्सानी कसैले पनि बिहोर्नेवाला छैन। यहुदीहरूले त जानी बुझिकन ठुलो युद्ध भड्काउन खोजिरहेछन्, होइन। उनको नियतै के छ भन्छ भने ठुला शक्ति राष्ट्रहरूलाई यो मध्यपूर्वमा न झोस्दिने हो न मुछदिने हो भने हामी सकिन्छौँ भोलि। किन हमाससँगको 19 महिना भयो, जुन यहुदीहरू के अमेरिकनहरूले कल्पना गरेका थिएनन्, यस्तो स्थिति आएको छ। यी समाचार आइरहेका छन् यति बेला। अब यमनमा त्यो हुथीको विरोधको नाममा बेलायत, अमेरिका र इजरायलले संयुक्त कारबाही सुरु गरेका छन् अहिले, संयुक्त कारबाही। तर हुथी भिडिसकेको छ, हुथी भिडिसकेको छ। अब हुथी जस्तो एउटा समूह यमनको केही भाग चाहिँ शासन चलाएर बसे पनि एउटा समूह हो, सिया समूह हो, उसँग बेलायत, अमेरिका र चाहिँ इजरायलले संयुक्त रूपमा कारबाही गर्नुपर्ने अवस्था आएको छ। उनले त्यो महसुस गरेका छन् र हमासले पनि भनेको छ सपना नदेखे हुन्छ, गाजा खाने अथवा चाहिँ तपाईँको हमासलाई परास्त गर्ने सपना नदेखे हुन्छ, यसको चाहिँ सशक्त ढङ्गले हामी जवाब दिन्छौँ भनिसकेका छन्। मध्यपूर्व मलाई लाग्छ, मैले त धेरै पटक भनेको छु, यो संसारको सबैभन्दा खतरनाक क्षेत्र हो र संसारलाई एकैपटक आगोमा चाहिँ तपाईँको बाल्न सक्ने क्षमता यदि कुनै भूराजनीतिक कडीको छ भने त्यो हो फिलिस्तिन इजरायल। अब त्यो दिशातिर अमेरिकन, त्यसमा पनि ट्रम्प आएपछि अमेरिकन र यहुदीहरूको जो चाहिँ घृणित मानसिकता हो त्यसले त्यो दिशातिर मध्यपूर्वलाई अगाडि बढायो। मेरो त अनुमान छ यो स्थिति अगाडि बढ्यो र एक ठाउँमा गएर त्यो टक्राउको बिन्दुमा चाहिँ त्यो पुग्यो र परिणत भयो भने इजरायल रहने मैले सम्भावना देख्दिनँ। किन प्रष्टै व्यवहारमा के देख्यो भन्छ भने हमासलाई त पराजित गर्न नसक्ने रहेछ इजरायल, लडिरहेछ, मान्छे धेरै मारिरहेछ, आफ्नो ठाउँमा छ, तर हमासलाई पराजित गरेर सिङ्गो गाजा नियन्त्रण गर्न नसक्ने हालतमा रहेछ इजरायल, अथवा उसका दुश्मन यति बलिया भइसकेका रहेछन्। भोलि सबै शक्ति राष्ट्रहरू यो मुद्दामा चाहिँ एकअर्कासँग भिड्नुपर्ने परिस्थिति आउँदा त्यो इजरायलले कसरी टेक्छ, यहुदी त्यहाँ कसरी बस्छन्, त्यो अमेरिकाले त्यहाँ कसरी थाम्छ, यो चाहिँ अनुमान गर्न गाह्रो छ। मलाई लाग्छ यो त्यति सम्भव छैन। तर विश्वको भूराजनीति जस्तो अक्सरतया म छलफल चलाउँछु, अब विश्वका जुन द्वन्द्वहरू जहाँ जहाँ उठ्छन्, जस्तो इजरायलले किन यस्तो निर्णय गरिरहेछ अचम्म लाग्ला यहाँहरूलाई, अमेरिकाले किन साथ दिइरहेछ अचम्म लाग्ला, त्यस्तो बर्बरता, त्यस्तो अपराध। अब यसको कारण मैले बारम्बार भनेको छु, मैले अहिलेको विश्वको भूराजनीतिको जो ध्रुवीकरण टकराउ छ नि, यो दुईटा युगका बिचको टकराउ हो, यो अस्तित्व रक्षाको टकराउ हो, यो शक्ति सन्तुलनको निम्ति होइन, यो प्रभुत्वको निम्ति होइन, अथवा यो बजार कब्जाको निम्ति मात्रै पनि होइन। समग्रमा सबै पाटालाई समेट्ने अस्तित्वको लडाइँ हो। त्यो भनेको कि त्यो छैन कि यो छैन। ल विश्वको चाहिँ तपाईँको यो चाहिँ प्रभुत्व जो भन्छ नि एउटा उसमा चाहिँ कि चाहिँ पश्चिमी जगत छैन कि चाहिँ बाँकी ग्लोबल साउथ जो भन्छ त्यो छैन। लडाइँ यहाँ भएको हुनाले अब जति पनि भूराजनीतिक द्वन्द्वहरू ठाउँमा भड्किन्छन् तिनको वार्ता छलफलबाट अब सहमति निस्कदैन, किनभने ती अटोमेटिकल्ली विश्वको यो ध्रुवीकृत लडाइँसँग आएर जोडिन्छन्। किन त्यहाँ त अत्याचार गर्ने एउटा हुन्छ अनि अटोमेटिकली अरू पक्ष त्यहाँ जोडिन्छ। किन जोडिन्छ भन्छ भने दुई पक्षका बिचमा अस्तित्वको लडाइँ छ, दुईटा युगको लडाइँ छ। जस्तो के अरे युनिलेटरल विश्व, एक ध्रुवीय विश्व, बहुध्रुवीय विश्व, गैर पश्चिमाकरण, अथवा चाहिँ तपाईँको मूल्यमा आधारित विश्व व्यवस्था जो पश्चिमाहरू भन्छन्, अथवा त्यसको विरुद्धमा आफ्नो चाहिँ मौलिकतामा आधारित व्यवस्था, अथवा विश्व व्यवस्था भने अन्तर्राष्ट्रिय कानुनमा आधारित विश्व व्यवस्था, यसरी फाटेको छ नि दुनियाँ। अब त्यो दुनियाँ कहीँ पनि सम्झौतामा गएर चाहिँ मिल्ने सम्भावना मैले देख्दिनँ। अब मध्यपूर्व पनि त्यही हो, इजरायल फिलिस्तिन पनि त्यही हो, युक्रेन रुस पनि त्यही हो। त्यो वार्ताबाट कहिले पनि हल हुने मुद्दा होइन, त्यो हल हुनेवाला पनि छैन। कि पश्चिमाहरूले आत्मसमर्पण गर्नुपर्छ कि रुस आत्मसमर्पण गर्नुपर्छ, निकास छैन, सम्झौताबाट निकास छैन। अब नेपालको भूराजनीति पनि त्यही हो, मैले बारम्बार भने। त्यस कारणले यहाँ तपाईँ हामी दायाँ बायाँ गर्ने हो भने त्यो सिद्धिने भनेको दायाँ बायाँ गर्ने, जस्तो स्पष्टताको कुरामा, पक्ष लिने कुरामा, विरोध गर्ने कुरामा दायाँ बायाँ गज्याङ गुजुङ होइन लेपापोती जसले गर्छ त्यसको अन्त्य भयो, त्यो चाहिँ तपाईँको बाँकी रहन्न। यो चिजलाई बुझेर हामी आफ्नै देशलाई पनि हेरौँ, जो हामीले देखिरहेको छौँ विश्वभरिका घटना, अगाडि बढ्ने कोसिस गरौँ भन्ने चाहिँ मलाई लाग्छ। यिनी हाम्रो निम्ति निकै ठुलो प्रेरणाका घटनाहरू, प्रेरणादायी घटनाहरू हुन्। यसबाट हामी धेरै सिक्न सक्छौँ। कम्तीमा के सिक्न सक्छौँ हुन्छ भने हाम्रो लडाइँ पनि सम्झौताहीन लडाइँ हो। हामी कठोर बन्न सकेनौँ, हामी दृढ बन्न सकेनौँ, हामी वार पारको एउटा मानसिकताबाट अघि बढ्न सकेनौँ भने हामी रहन्नौँ। हामीले बुझ्ने यति हो। त्यो ढङ्गको ध्रुवीकरण नेपालमा आवश्यक छ, जुन ध्रुवीकरण फिलिस्तिन र इजरायलका नाममा मध्यपूर्वमा भइरहेको छ र त्यो विश्वलाई गाँजिरहेको छ। यसबाट हामीले धेरै चाहिँ सिक्न जरुरी देख्छु मैले। हस्, धन्यवाद।